हामी चाहिँ अब हस्पिटलतर्फ जाँदैछौँ। यहाँ हेल्थ सेन्टर पार्कमा यता आमा कम्ती ठुलो छैन है लु। आँखा बलेर सुतेकै छुइनँ, 2-3 दिन भयो। आज चाहिँ म मजाले घोडा सिक्नु सक्छु।
हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने यहाँनिर कामराङ फाटकको चौतारामा बसिरहेको छु। म चाहिँ कुदेर आएको। यहाँनिर यहाँको दृश्यलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज पनि समय मिलेको बेलामा म यसरी कुदिरहेको छु हो। अनि सधैँ चाहिँ मैले समय निकाल्न सक्दिनँ कुद्नुको लागि। अन्त जुन जुन समयमा म समय निकाल्न सक्छु, त्यो समयमा चाहिँ म एकदम कुदिहाल्छु, किनकि हेल्थ is must. प्रभुले पनि हामीलाई यो शरीर दिनुभएको छ। अनि यो शरीरलाई रेखदेख गर्ने काम हाम्रो पनि हो। अनि यसैले हामीले आफ्नो शरीरको लागि पनि सोच्नुपर्ने हुन्छ। अनि भनिन्छ हेल्थ is wealth, अनि स्वास्थ्य नै ठुलो धन हो भनेर। अनि त्यसै भएको कारणले गर्दाखेरि म त्यही मेन्टालिटी लिएर म एक्सर्साइजहरू गर्ने गर्छु, कुद्ने गर्छु। अनि आज पनि यहाँनिर आएर एकछिन रेस्ट गरिरहेको छु, अब घर फर्किन लागेको। सो गाइस, आजको भ्लग चाहिँ यहाँबाट सुरु हुँदैछ। सो आजको भ्लगलाई तपाईँले अन्तसम्म हेरिकन इन्जोय गर्न सक्नुहुन्छ। गाइस, यता चाहिँ नाम्ची जान्छ। अनि नाम्ची चाहिँ यहाँबाट 3 किलोमिटर लेखेको होला, सायद मेटे छ हो। अनि यहाँ उकालो चाहिँ नाम्ची जान्छ। अनि यो ओह्रालो चाहिँ कामराङ हुँदै बिरदाङ हुँदै वेस्ट पनि जान्छ। बिरदाङ चाहिँ 10 किलोमिटर झन्डै झन्डै रहेछ। अनि यहाँबाट चाहिँ मामले जान्छ। मामले चाहिँ यहाँबाट चाहिँ 3 kilometre, health and wellness centre हेर्नु पऱ्यो भने 3 किलोमिटर। अनि मेरो घर चाहिँ मामले धाराबाट म ओह्रालो जान्छु। अनि त्यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ 2.5 किलोमिटर छ। अनि उता 500 मिटर उता चाहिँ हेल्थ एन्ड वेलनेस सेन्टर छ। सो अब चाहिँ म यहाँबाट कुद्दैछु। अहिले चाहिँ गाइस मामले धारा आइपुगिसकेँ। अनि अब चाहिँ घरतर्फ जाँदैछु म चाहिँ हो। हामी चाहिँ अब ब्रेकफास्ट गर्न लागेको। अनि आजको ब्रेकफास्टमा चाहिँ रोटी र चाना छ। के भनेको? भात अब हेर्नुपर्छ के हुन्छ। यो चाहिँ कसको लागि? मेरो लागि? ए, मेरो त तल पो भनेको त यो पो हो। भात त खाँदिनँ हो। यहाँनिर मैले चानाको पानी राखिरहेको छु। चाना र चानाको पानी अहिले खानुको लागि। खाँदिनँ खाना। खोइ चाना चाहिँ यहाँ हालिदियो।
हालेको छैन।
अहिले भने चाहिँ गाइस म चाहिँ जाँदैछु। कहाँनिर जाँदैछु भन्दाखेरि युनिसालाई लिनको लागि जाँदैछु। आज उसलाई, युनिसालाई पनि नानीलाई पनि दुवैजनालाई हस्पिटल देखाउनु पर्ने छ। अनि बर्थ सर्टिफिकेट पनि भयो कि भएन नानीको, त्यो पनि सोध्नुपर्ने छ हो। अनि त्यही भएर चाहिँ जाँदैछु आज चाहिँ युनिसालाई लिनको लागि।
हामी चाहिँ अब हस्पिटलतर्फ जाँदैछौँ। यहाँ हेल्थ सेन्टर पार्कमा यता आमा हाँस्दै हाँस्दैछ।
आज चाहिँ युनिसा अब हाम्रो घर जाँदैछ हो।
अब गनगन बन्द हुँदैछ हो।
के को गनगन?
उसको छोरालाई टाढो राखेँ अरे मैले, ऊदेखि टाढो राखेँ अरे उसको छोरालाई। अब कति हेर्दा हेरौँ।
कुन उद्देश्यमा कुन मलाई।
ए, नाम्ची डिस्ट्रिक्ट हस्पिटल आइपुग्यो। अब चाहिँ अगाडि आमा र लिभी छ। यहाँनिर कम्ती ठुलो छैन है लु।
गाइस, अहिले चाहिँ हामी यहाँ हस्पिटलमा आइपुगेका छौँ हो, नानीलाई आमालाई देखाउनको लागि। सो अब जाँदैछौँ, डाक्टरले के भन्नुहुन्छ हो।
आज सालगाडी फर्केर जाउँ भनेको।
प्रायः अहिले त अब घमौरो भन्नुहुँदैछ हो नानीको लागि, नानीको त्यो टाउकोमा। हेरौँ, नानी के गर्दैछ।
ओइ, ओइ।
टोइलेट पनि गर्दैछ लागि।
अहिले हेर्नुहोस् ल। यता मम्मी हुनुहुन्छ। First class.
गाडी आउँदैछ। अहिले चाहिँ भने चाहिँ गाइस, हामी चाहिँ हस्पिटलमा छौँ हो, नानीलाई देखाइसक्यौँ। अनि अब यहाँनिर युनिसालाई देखाउनु बाँकी छ हो। अब युनिसालाई देखाउनुको लागि चाहिँ यहाँ बसिरहेछौँ सर्जनकोमा।
अब चाहिँ हामी हस्पिटलबाट फर्केको, दुईजना चेक गरेर। नानीको बर्थ सर्टिफिकेट पनि आज आयो। के भन्नु छ? रातै माइला रातै रातै निस्क्यो त।
Nothing to say about something.
A, mummy. नानी।
I am very happy to hold my baby.
अँ, आज त खुसी होला घर।
But feeling paining paining. आज चाहिँ क्यामेरा म्यान चाहिँ युनिसा छ, म चाहिँ नानी बोक्नुमा बिजी।
जुम्रा पनि देखाइदिन्छु म त।
अहिले भने चाहिँ गाइस, हामी यहाँनिर अब गाडी पर्खिरहेछौँ हो, गाडीको पर्खाइमा छौँ।
चाहिँ हामी घर गएको।
र नानी त्यहाँनिर। मेरो चाहिँ आँखा रातो रातो भइरहेछ निन्द्राले। निन्द्रा लागिरहेछ।
मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौला यात्रा यो सँगसँगै।
ड्याम्मै मोमो खाएर आएर हेर्नु नि मलाई चाहिँ। आँखा पोलेर सुतेको छुइनँ 2-3 दिन भयो। आज चाहिँ मजाले घोडा सुत्छु।
जीवनको यात्राहरू उकाली ओह्राली।
राम्रै पो भएछु म त।
फाइनली गाइस, हामी चाहिँ घर आइपुगिसकेका छौँ। यहाँनिर युनिसाले फिडिङ गराउँदैछ हो।
माथि छ आमा, बास्केटभित्र छ, माथि बाउले ल्याउँदैछ।
यहाँनिर आमा हुनुहुन्छ हो। सो एउटा सामान अझै ल्याउन बाँकी नै छ हो।
ए होइन।
सो त्यही भएर चाहिँ म लिनु चाहन्छु भने चाहिँ गाइस, म चाहिँ यहाँनिर युनिसाको लागि सुप पकाइदिँदैछु हो, विथ धनियाँ पनि मिक्स गरिदिँदैछु अब। अन्त यहाँनिर रेडी गर्दैछु। आजदेखि चाहिँ युनिसा हाम्रोमा आएको छ हो। सो अब चाहिँ उसलाई यहाँनिर पकाएर दिनको लागि रेडी हुँदैछु। भित्र खाना पनि पाक्दैछ। अहिले भने चाहिँ गाइस सुतिरहेको छौँ हो। अनि म चाहिँ सुतेको छुइनँ, किनभने नानी पनि त्यस्तो सुतेको छैन हो। अनि नानीले दुध खाँदैछ। अनि त्यही भएर चाहिँ एकदम बिस्तारै बोल्दैछु है, किनभने नानी उठ्छ भनेर। सो त्यही भएर। अनि आजको भ्लग चाहिँ यति नै थियो। तपाईँ सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।